घुस नखाने खालको, भ्रष्टाचार नगर्ने खालको होइन, यो अपराध नगर्ने खालको होइन, तर के छ भने परिवार र समाजको देशको जिम्मा लिने खालको, त्यस्तो खालको चाहिँ बच्चाहरूलाई शिक्षा दिन पाएदेखि हुन्थ्यो कि भनेर हामी यसमा लागेका छौँ। र मैले आफूले पनि यहाँ पिएचडीसम्म पढेँ, करिब करिब भनौँ न अब 7-8 वर्षै मैले पढेँ होइन। यहाँ अब लगभग जीवनको आधा त मेरो पढाइमै गयो, त्यसमाथि पनि 8 वर्ष जापानमा पढाइ पढेँ होइन। यहाँ बच्चादेखि नै के सिकाउँछ भने तपाईँले आफूले मेहनत गरेको कमाइ बाहेक अरू पैसा लिनुहुन्न जापानमा।
जापानमा।
के बच्चादेखि नै सिकाउने कुरो त्यही हो।
बच्चाहरूले त्यो सिक्ने हो। हजुर
बच्चालाई देखि नै के सिकाउँछ भने तिमीले काम गरेर पाएको पैसा बाहेक अरू कसैले तिमीलाई त्यसै दिन आयो भने लिनुहुन्न होइन। घुस लिने कुरो त परै जाओस्, अनि आफूले पनि बिना कारण कसैलाई पैसा दिनुहुन्न,
हजुर, एक पैसा पनि नदिने क्या है।
दिन बक्सिस भन्छ नि, दिनु हुँदैन होइन।
हो, दिँदैन
बक्सिस लिन पनि हुन्न, दिनु पनि हुन्न होइन। अब नेपालमा तपाईँको टिप्स दिने चलन छ, त्योसँग म तपाईँको कुरा जोड्छु कि नेपालमा हामीलाई टिप्स दिने चलन भएको हुनाले हामीलाई के छ भने लोभको सिर्जना हुँदो रहेछ कि मनमा, मलाई कसैले दिन्छ कि त्यसै भन्ने खालको तपाईँको रेस्टुरेन्ट होटलहरूमा होइन त्यस्तो छ।
हो।
अमेरिकामा पनि त्यस्तै छ, फेरि टिप्स दिएन भने त त्यो वेटरले झगडै गर्न आउँछ, टिप्स मागेर हिँडिरहेको छ।
हाम्रो त राज्य अहिले टिप्समा आएर हिँडिरहेछ नि,
जापानमा टिप्स दिने चलन छैन, टिप्स दियो भने उसले लिँदैन तपाईँको। र अर्कोचोटिदेखि त्यो मान्छेसँग ऊ अलिकति पर बस्छ कि दिन्छ भनेर हेर्नुहोस् है, दिनै डर लाग्ने।
डराउने क्या, दिनु नै डर लाग्ने कि उनीहरूलाई त, हामीलाई के
त्यो भए हुनाले यहाँ चाहिँ के छ भने त्यो टिप्स दिने नदिने चलन र नलिने चलनले मान्छेलाई आत्मनिर्भर बनाएको छ कि आफै कमाउनुपर्छ, आफै खानुपर्छ भन्ने।
पक्कै पनि। हजुर,
र अर्को 20 वर्ष लागिसकेपछि चाहिँ हरेक जनता चाहिँ के छ भने राज्यको अर्थतन्त्रको पिलरको रूपमा विकास गरिरहेछ कि तिमीले घर परिवारको सम्पत्ति लिने अधिकार छैन, तिमी आफै कमाएर डेभलप गर्नुपर्छ 20 वर्ष पछाडि भन्ने चाहिँ भएको हुनाले हरेक 20 वर्ष पछाडिका यहाँका नागरिक चाहिँ राज्यको अर्थतन्त्रको पिलर हुन्।
हो, 20 वर्ष पुगेपछि
उनीहरू आफैले डेभलप गर्छन् क्या,
उनीहरू आफैले केही न केही काम गर्ने, त्यो ट्याक्स तिर्ने है, चलाउने।
के न काम गर्ने, राज्यलाई ट्याक्स तिर्ने, आफ्नो जिन्दगी चलाउने गर्छन्। त्यो भए हुनाले राज्यलाई त्यति भार पर्दैन यहाँ।